सभामुख महोदय, सधैँ झैँ बजेट आउनुभन्दा पहिले गरिने कार्यक्रम भन्नु न, पहिले नीति आयो, त्यसपछि विनियोजन विधेयक 82 का सिद्धान्त र प्राथमिकतामा हामी आज छलफल गर्दैछौँ। यो चाहिँ संसदको नियमित कार्यक्रम हो। यो अब आउनु पर्थ्यो, आइरहेको छ। अब मुख्य कुरा के छ भने यसपछि हामीले बजेट ल्याउँछौँ। बजेट ल्याउँदाखेरि अहिलेसम्म चाहिँ हाम्रो बिचमा हुने विवाद प्राय के हो भने बजेट चाहिँ सबै क्षेत्रमा सबैतिर सन्तुलित आउनुपर्छ, हाम्रो माग त्यो हो। अब बजेट आउने समय आएको छ। हामीलाई चाहिँ निर्वाचन क्षेत्रबाट जनताले तिमीले व्यवस्था गर्यौ भने हाम्रो निर्वाचन क्षेत्रमा बजेट पर्दैन, जो भान्से छ प्राय बजेट उतै उतै लाने चलन छ, त्यसो हुनाले बजेट पार्न पर्छ, यो बजेट परेन भनेर बारम्बार त्यही गुनासो सुन्नुपर्छ। म गत सालतिर सम्बन्धित मन्त्रालयमा सम्बन्धित मन्त्री साथीहरूको घर घर पनि डेरा डेरा मन्त्रालयमा जाने गरेको छु। उहाँहरूले के भनेर मलाई ढुक्क पार्नुहुन्छ भने तपाईँले त यहाँ दुःख पाउने नै होइन नि, हामीले गर्नुपर्ने काम नियमसङ्गत तरिकाले गर्छौँ भनेर उहाँहरूले मलाई ढुक्क पनि पार्नुहुन्छ। बजेट आउने बेला भेट हुँदाखेरि जे कुरा हुन्छ आउने बेला चाहिँ त्यो आएको देखिन्न। त्यस कारणले मैले अर्थमन्त्रीज्यूलाई अथवा सरकारलाई म के अनुरोध गर्छु भने बजेट वितरण गर्दाखेरि काखा र पाखा गर्न मिल्दैन। त्यसो गरेर कसैलाई चाहिँ काखा पारेर बढी पारेर पनि तपाईँहरूले जस पाउनुहुन्न। त्यही तपाईँहरूले छुट्याउँदा आएन उसले तपाईँको गुणगान गाउँछ, त्यसपछि तपाईँहरू सधैँ त्यही ठाउँ त बस्नु पाउनुहुन्न। अनि तपाईँ आज सत्तामा शक्तिमा बस्दाखेरि गरेको भेदभाव उसले कुरा गरिरहन्छ, कुरा काटिरहन्छ। त्यस कारणले सत्तामा शक्तिमा भएको बेलामा निर्भीक भएर निष्पक्षता साथ सबै क्षेत्र सबै ठाउँलाई चाहिँ सन्तुलित बजेट बाँड्ने चाहिँ दृढता व्यक्त गर्नुपर्छ। यसभन्दा पहिले हामीले देख्यौँ नि, जसको आफ्नो चाहिँ पहुँच छ आफ्नो क्षेत्रमा चाहिँ बढीभन्दा बढी जाने, अब कतिलाई चाहिँ भेदभाव गर्ने त्यस्तो नहोस्। अहिलेको मुलुकको तस्बिर कस्तो छ हामीले देखिरहेका छौँ। सबभन्दा पहिलो कुरा त शिक्षा क्षेत्र ध्वस्तै छ। अब कुरा गरौँ भने कतिपय साथीहरूलाई नराम्रो लाग्ला। अहिलेको हाम्रो शिक्षा प्रणाली के छ? शिक्षा प्रणाली के छ भने तपाईँको चाहिँ हरेक शिक्षण संस्थामा हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीलाई पढाउने दिने शिक्षा के हो भने यो देशमा केही हुन्न, यो देशमा केही हुन्न र हामीले कमसेकम चाहिँ निश्चित चाहिँ डिग्री पास गरिसकेपछि जाने विदेशी हो। हेर्नुहोस् त, त्यसो हुनाले यहाँको प्राकृतिक साधन स्रोत के हो? यति राम्रो, यति समुन्नत, यति राम्रो प्राकृतिक हिसाबले यति सम्पन्न मुलुकलाई आज तपाईँको चाहिँ नयाँ पिँढीले, अहिले पनि मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले भन्नुभयो 2500का दरले चाहिँ नयाँ पिँढी विदेश गएपछि हामीले यहाँ संसदका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ, राजनीतिको कुरा गर्छौँ। त्यस कारणले शिक्षा क्षेत्र चाहिँ लथालिङ्ग छ। त्यस कारणले हाम्रा छोराछोरीलाई, विद्यार्थीहरूलाई सुन फल्छ यही माटो खेलायो भन्ने शिक्षा प्रणाली हामीले दिनु पर्दैन। दोस्रो कुरा तपाईँ चाहिँ यति साह्रो तपाईँ चाहिँ कृषि छ हाम्रा खेतबारी हामीले बाँझ गराउने र बहुराष्ट्रिय कम्पनीबाट चाहिँ खाद्यान्न आयात गरेर अर्बौँ रुपियाँ तिर्ने, र त्यो ल्याउँदाखेरि यहाँ भन्सारबाट आम्दानी हुन्छ, त्यसैबाट हामीले देश चलाउने।
मान्यज्यू, समय समाप्त भयो।
त्यसो भएको हुनाले अब यो 5 मिनटमा अब के कुरा गरौँ र त्यस कारणले चाहिँ अब मैले चाहिँ अर्थमन्त्रीज्यूलाई के विनम्र अनुरोध गर्छु भने कमसेकम तपाईँ अनुभवी पनि हुनुहुन्छ, सुन्नुभएको सबै कुरा, र यो बजेट वितरण गर्दाखेरि भोलि चाहिँ काखा र कण्ठ बनायो, भेदभाव गर्यो हाम्रो अर्थमन्त्रीले भन्ने चाहिँ सुन्न नपरोस् र यहाँ तपाईँको कार्यको सफलताको शुभकामना दिन्छु। धन्यवाद।